सबै रमाइलो भइरहेको छैन? सरहरू सबै रमाइलो गरिरहनु भएको छ, म्याडमहरू ब्याङ्करहरू खालि पैसा कमाउने हुँदैन होला, ट्यालेन्ट पनि हुन्छ देख्नु भने।
किन लाइट निभाउँछ क्या?
अब ब्याङ्कमै काम गर्ने हो, ब्याङ्ककै सेरोफेरोमा एउटा दुइटा चुट्किला भनौँ न है। अब अरू आउँदैन, दिमागै ब्याङ्कै ब्याङ्क भइसक्यो। एलसी छोडिदिउँ न, LC is part of bank होइन। एकजना बिदाको कुरा गरौँ, यो ब्याङ्करहरूलाई साह्रै समस्याको कुरो है यो बिदा भन्ने चिज। एक दिन बिदा चाहियो मलाई हेर्नुहोस् अब है, अब हाकिम कहाँ जानुपर्ने, अब त्यो आँट कहाँबाट लिएर आउने भयो मलाई, ओहो साह्रै टेन्सन। बल्ल बल्ल आँट जुटाएर डिउ खाएर डरके आगे जित है भन्दै गएँ हाकिम कहाँ गएँ। हाकिम के काम बिग्रेर पुरै फुलेर बस्नु भएको रहेछ। अब गएँ अनि भने सर, अब यसो यसो गर्ने बित्तिकै हाकिम साहबले बुझिसक्नु यो बच्चा बिदै माग्न आयो। अनि भने सर हिम्मत जुटाएर सर बिदा भन्नु पाएको छैन, ए त्यो हाँडीमा मकै भुटे जस्तो पट्ट सुरु भइहाल्यो। किन चाहियो बिदा, अस्ति लिएको होइन, कति बिदा चाहियो, यहाँ कसले काम गर्छ? यताउति। होइन सर यसो साह्रै चाहिँ घरायसी काम पऱ्यो, एउटा नलिई भएन। ल एउटा क्वेसन सोध्छु, त्यसको एन्सर दिएछ भने तँलाई एक दिन होइन दुई दिन बिदा भनेर। ल सर सोध्नुहोस्, अब भन्नै पऱ्यो के गर्ने, बिदा चाहिएछ। अनि सोध्नुभयो सरले, ल भन, कटप्पा ने बाहुबलीको क्यु मारा? अब टेन्सन, क्यु मारा क्यु मारा। अब मैले नि यसो दिमाग लगाएर भनिदिएँ, सर बाहुबली ने कटप्पाको बिदा नै दिया होगा। सरी सरहरूलाई यसो पऱ्यो भने यो कसैको जिन्दगीमा मेल खाएमा संयोग मात्र हुनेछ है सर। अनि यस्तै एउटा कुरा अब ब्याङ्कै अर्को कुरा गरौँ होइन, हाम्रो हरिबहादुर भन्ने त थाहा छ नि तपाईँहरूलाई, ए त्यसो गरे कसो होला भन्ने, उहाँलाई चाहिँ ब्याङ्कले लोन दिएर रहेछ, भेहिकल लोन। अब साह्रै फटा मान्छे, किस्ता तिर्नै सकेन, अब ब्याङ्कले चाहिँ गाडी लिएर गयो। अब गाडी लिएर गएपछि त अब बुढी अब आइमाईहरूलाई आजकल है गाडी चढ्ने, काठमाडौँमा घर सट्ट सिकिसन लगाएपछि त के अरे अब गाडी नै छैन के गर्ने। अनि त हरिबहादुरलाई कराउनु कराएछ बुढालाई, ए तेरिका बल्ल बल्ल भएको गाडी पनि लग्यो, अब टेम्पोमा चढ्ने माइक्रोमा चढ्ने के गरे, एउटा किस्ता तिर्नु पर्दैन भनेर पुरा पड्किन थाल्यो रे। हरिबहादुर अब श्रीमती हरिबहादुर होस् कि मदन बहादुर होस् कि भवानी कि न श्रीमती कराए बेलामा कसैको आवाज निस्किँदैन। अनि मनमा नै सोचेर हरिबहादुरले मनमा चाहिँ सोचेछ है, अब यसो गरेछ, ए अब गाडीको लोन नतिर्दा गाडी लग्यो, यसो विचार गर्दा त बिहा पनि लोनमै गर्नुपर्ने रहेछ। एक दिन यस्तै अब अफिसकै कुरा गरौँ है, अन्त नजाउँ, अन्त पनि यसो समय भयो भने एउटा दुइटा सुनाउला। अफिसमा एक दिन यस्तै अब मैले काम बिगारेँ, केही काम अब हुन्छ नि, काम गर्दा मान्छे एउटा न एउटा काम त बिग्रिहाल्छ। अनि हाकिम साहबले थाहा पाउनुभयो, कुद्दै आउनुभयो। आउँदा म त अब सरले स्योर गाली गर्नुहुन्छ, टेन्सन, अब कसरी चाहिँ ब्याकअप गर्ने भन्ने सोचिसकेँ। अनि आउनु, ओए तैँले गदाको अनुहार देखाएको छस्? भने अब कहाँ देखाएको छ भनेर भन्ने, यसो निहुरेर छैन सर भने। सर के भन्नुहुन्छ, के मुन्टो मुन्तिर राखेर मासतिर हेर मलाई। अझ कमेडी हो, यसलाई कमेडीकै रूपमा लिउँ होइन। हुन त पर्फर्मेन्स अप्रेजल गइसक्यो क्यारे, टेन्सन छैन अब। अनि यस्तै अब थोडा अफिस बाहिर कुरा सुनाउँछु है। हुन त एउटा सुनाउनु, अफिस यो ब्याङ्कमा काम गर्नेहरूको यो लजिक हुन्छ नि एउटा अर्कै हुन्छ क्या नर्मल मान्छेको भन्दा। एक दिन म जागिर नखाँदैको कुरा, एउटा दाइ हुनुहुन्थ्यो ब्याङ्कमा जागिर खाने, अनि उहाँसँग यसो भेटघाट भएको थियो। अनि सोध्नुभयो मलाई, बाबु एउटा कुरा सोध्छु है, भन्छस्, भन्नु सकेसम्म भनौँला। यो बिहा गर्दा केटीहरूलाई किन लेफ्ट साइडमा राख्छ ल भन्? अब किन राख्छ, किन राख्छ, अब यो अब धार्मिक परम्परा होला दाइ, संस्कृति, अब त्यही अनुसार लेफ्ट साइडमा राख्छ नि, अब किन राख्नु नि भने, हे मुला तँलाई थाहा छैन ब्यालेन्स सिटमा एक्सपेन्स जहिले लेफ्ट साइडमा हुन्छ। अब यस्तो एउटा ब्याङ्क भन्दा नि बाहिरको कुरा गरौँ। एक दिन मेरो आफ्नै घटना, यो कलेज पढ्दा टाइमको, साह्रै दुब्लो पातलो है, हाइट टन्न दुब्लो पातलो, दार्जिलिङ आएको झिङ्रिङ्ग। अब त्यो उमेरमा त हुन्छ नि, यसो कोही केटीहरूले पनि यसो हेरोस्, यसो साइड दियोस्, ज्यान जाला कसैले नहेर्ने। अब अहिले त ह्यान्डसम भएँ, केही छैन। अनि यस्तै हिँडिरहेको थिएँ, त्यत्तिकै दिक्क मान्दै, अनि एउटा केटीले परबाट सिग्नल दियो मलाई। यसो यसो गरेर। म त मलाई दिए होइन, अब जिन्दगी नपाएको चुप लाएर बसेँ, दोहोऱ्याइ तेह्राइ दियो। अनि यसो यताउति हेर्छु कोही छैन, अनि मलाई नै दिया हो कि भनेर मैले पनि यसो दिएँ, अनि त हो रहेछ। ओहो, मनमा त लड्डु फुट्न थालिहाल्यो नि। अनि त रोड पारिबाटै पुरा नम्बरको सिग्नल 9 8 यताउति है। अनि मैले त पनि दियो केटीले, अनि म त खुसी भएर है गएर मजाले फोन गरेँ। अनि फोन गरेपछि उताबाट हेलो, को बोल्नुभएको? हजुर, अघि तपाईँले मलाई सिग्नल दिनुभएको थियो नि, म वहीँ हो। ए हजुरको शुभ नाम के पर्यो होला? पङ्कज पोखरेल। ए पङ्कजजी, भरे 7 बजीतिर मेरो घरमा आउनुहोस् न ल। ओहो, म त पुरा हावामा उडिहालेँ नि एकछिन। अनि गएँ साह्रै जिन्दगी 3 महिना भएको थियो ननुहाएको है, नुहाइ धुवाइ गरेर दारी सारी काटेर चिटिक्क परेर नयाँ लुगा किनेर सेन्ट सेन्ट पुरा दिएर है गएँ। अब इम्प्रेसन जमाउनु पऱ्यो नि त, बल्ल बल्ल पाएको लाइन छोड्न नि भएन नि। अनि गएँ, अनि टक्क ढोका टक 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 गरेँ, त्यो ढोका खोलेँ, ढोका खोल्दा त केटी चट्ट नुहाएर बाथ सुट लाएर यस्तो आउनु भयो है, ला ला ला। म त के गर्ने के गर्ने छटपट भयो एकछिन, बेहोसै हुने कि जस्तो भयो। अनि ओहो, म पङ्कज अघि फोन गरेको थिएँ नि, ओ पङ्कजजी एकछिन भित्र बस्नुहोस् न दियो यसो गरेर। अनि बसेँ म नि गएर सोफामा गचक्क लाएर है, आफ्नै दिन हो आज भन्ठानी दिएँ। अनि गएर अनि फेरि आउनुभयो एकछिनमा, अनि पङ्कजजी यसो कपडा खोलेर बस्नुहोस् न। म त आमै बर्बादै भइगयो नि, अब के गर्ने के गर्ने, खत्तम भइसक्यो। अहिलेसम्म घरमा आमाको अगाडि त नङ्गे हुन डर लाग्छ है भनेर भएको सर्ट सर्ट यसो खोलेँ, सबै त भन्नु मिलेन है। अनि त्यसपछि उहाँ आउनुभयो, आउनु त भयो तर साह्रै दुःख लाग्दो गरी आउनुभयो। आउनुभयो दुईवटा हातमा बच्चा लिएर, हेर भात खाएन भने त्यस्तै हुन्छ। त्यस दिनदेखि मलाई यति टेन्सन भयो, यति टेन्सन भयो, दिनमा सुत्केरीले खाए जस्तो 3 छाक खान थालेँ म मोटाउनको लागि। त्यस्तो अब यो फेसबुकको कुरा गरौँ एकचोटि है, टाइम छ नि है, फेरि अरूकाको टाइम खाइदिउँला। अनि फेसबुकको कुरा गरौँ सानो दुई तिनवटा। यो फेसबुक भन्ने चिज यो के भन्छ नि, कुखुराको हाँसको खोर जस्तो कि, बिहान उठ्यो आँखा मिच्दै गएर खोरमा फुल पारेको पारेन हेर्ने हुन्छ नि। अब मान्छेलाई मान्छे रिसाएको छ कि खुसाएको छ कि हुन्छ नि, त्यो पनि अब मान्छेसँग बोल्नै पर्दैन। तपाईँ हामी जस्तो यसरी सिधै फेसबुकको हेरेर यसले त मलाई पहिला कमेन्ट समेन्ट गर्थ्यो, बच्चेले आजकल लाइक गर्न पनि छोड्यो, यो रिसायो कि क्या मसँग? अब कमेन्ट छ, कमेन्ट पनि गरेन मान्छेले, लाइक नगरेपछि त रिसायो होला पक्कै भनेर है टेन्सन। अनि अर्को घुम्न जान्छन् मान्छे, दुनियाँ आफ्नो प्राइभेसी सब हुन्छ नि, एउटा यो चाहिँ अलिकति भएकै कुरा, जे पनि फेसबुकमा, कपाल काट्न लाने फेसबुकमा, भात पकाउन लाने फेसबुकमा, I'm cooking, अब हनीमुन गएको छु त फेसबुकमा, celebrating honeymoon with happy and 40 others. अनि अर्को हुन्छ सेलिब्रेटिङ भाइटिका विथ And three others. अब यो भाइटिका हप्पीसँग गर्ने, हनीमुन हप्पी विथ फोटो यो हुन्छ नि, फेरि गरेपछि फोटो जति यसो छानेर राख्नु है। भएभरको सब हनीमुन गरेर आयो, 500-600वटा फोटो झर्र हाल्थ्यो। कमेन्ट हेऱ्यो, 50 230वटा कमेन्ट आउँछ, के किन कमेन्ट आयो भनेर हेऱ्यो, सबैमा क्युट कपाल, रब ने बना दी जोडी, greatest couple in the world. त्यसलाई थाहा छ कि साला अङ्गुरको हातमा लङ्गुर छ, त्यही पनि त्यही कमेन्ट हुन्छ। टाइम छ नि, सोध मन। यस्तै एउटा अब एउटा है, यो एउटा जोक्स भनेर म सकाउँछु है। यो के अरे, अब नसुनेको मान्छे त हाँस्नुहुन्छ है, सुनिसकेको मान्छे नि हाँस्दैन होला है, बालै होइन नि, पैसा पर्ने कि के होइन। यो एक दिन तेन्जिङ नोर्गे र हाम्रो एडमन्ड हिलारीले चाहिँ सगरमाथाको सफल आरोहण गरे नि, देश विदेशभरि चर्चा। अब कसरी चढ्यो त्यत्रो सर्वोच्च शिखर है त्यस्तो टाइममा। अनि टक्क गयो अरे, संसारभरिको पत्रकारहरू आएर नेपालमा, अब चाइनिज, इन्डियन, फ्रेन्च, जर्मन भएभरको सबै आएर। अनि अब उनीहरूलाई त अब त्यो गएर नेपाली बुझाउनु पऱ्यो, नेपाली एउटा ट्रान्सलेटर लिएर गयो अरे नाम्चे। अब एडमन्ड के अरे हाम्रो तेन्जिङ नोर्गेसँग इन्टरभ्यू लिन गयो अरे। तेन्जिङ नोर्गे चाहिँ अब बाइचान्स अन्तै चाहिँ कुनै सम्मान ग्रहण गर्न अन्तै गयो अरे। अब उहाँसम्म पुगिसकेको छ त्यतिखेर, अब कहिले पुग्ने फेरि है। अनि ल तेन्जिङ नोर्गेकै बुढीलाई भए पनि हल्का सोधेर चाहिँ जानु पर्ला भनेर उसको बुढीलाई सोधेर, अब अरूले त भनेको बुझ्दैन, नेपाली पत्रकारले चाहिँ सोधेर, तपाईँको श्रीमानले चाहिँ यत्रो सर्वोच्च शिखर चाहिँ कसरी आरोहण गर्नुभयो? अनि उसको बुढीले, पहिले त ऊ चढ्यो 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 लाग्यो भनेर। अनि त्यसपछि के भयो? अनि उठेर फेरि चढ्यो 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 लाग्यो। त्यसपछि फेरि के भयो? अनि फेरि ऊ आँटेर चढ्यो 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 लाग्यो। यतिचोटि भनिसक्यो, यतिचोटि भनिसक्यो, दिगदारै लाग्ने अरे। 100-200 चोटि खालि चढ्यो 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 लाग्यो भन्छ, चढ्यो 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 लाग्यो भन्छ। अरू पत्रकार अरू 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 देशकोबाट आएकाहरूले त केही बुझेनन्, उनीहरूलाई निद्रा लागिसक्यो पुरा दिन थालिसक्यो। अब नेपाली चाहिँ यस्तो आँखा खोलेर भए पनि हुन्छ नि, केही आइहाल्छ कि भन्ने आशमा पुरा सोधिरहेछ अरे। अनि के भयो भने फेरि ऊ चढ्यो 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 भन्दै थियो अरे, नेपाली पहिल्यै जान्ने भएर लाग्यो भनेर, होइन अहिले त तुप्पामै पुग्यो भनेर। ल अब समय छोटो होइन, थोरै प्रस्तुति दिएर बिदा भएँ, रमाइलो मान्नुभयो होला, हाँस्नुभयो होला। फेरि यस्तै ट्यालेन्ट हन्टहरू भयो भने अरू कुराहरू लिएर हँसाउँला होइन। अब अहिलेलाई सबैलाई नमस्कार। Hip hip.